प्रहरीले साइबर अपराधमा प्रकरणमा उजुरीकर्ता विरविक्रम २ का निर्देशक मिलन चाम्स र आरोपी पर्नेश गौतम दुवैमाथि अनुसन्धान अगाडि बढाएको छ। चलचित्रलाई चर्चामा ल्याउन दुवैले घटनालाई कृत्रिम तरिकाले बढाएको हुन सक्नेतर्फ अनुसन्धान मोडिएको हो। प्रहरी स्रोतका अनुसार दुवैमाथि अनुसन्धान केन्द्रित छ। पर्नेश अझै प्रहरी हिरासतमा छन्। उनी छुटेको विषय बाहिर आए पनि हिरासत मुक्त भएका छैनन्। मिलन र पर्नेशले कृत्रिम तरिकाले घटनालाई चर्चामा ल्याएर फिल्मको मार्केटिङ गरेको हुन सक्ने प्रमाणहरू प्रहरीले फेला पार्दै गएको छ। चलचित्र विरविक्रम २ का निर्देशक मिलन चाम्स राई र समीक्षक समेत रहेका चलचित्रकर्मी पर्नेश गौतमले यो घटनाबाट चर्चा बटुलेका छन्। सामाजिक सञ्जालमा पर्नेशको समर्थनमा आवाज उठे पनि पछि उनी चर्चामा पुगे। हलमा नपुग्दै मिलनको चलचित्र पनि चर्चा बटुल्न सफल भएको छ। चलचित्र विरविक्रम २ बन्दै गर्दा पर्नेशले प्रचार प्रसारको जिम्मा मागेको र आफूहरूले नदिएपछि बदनाम गर्दै हिँडेको आरोप मिलन चाम्सले थियो। चलचित्र बदनाम गर्ने गरी भिडियो समेत बनाएर नियोजित रूपमा डुबाउन लागि परेको भन्दै साइबर क्राइमको उजुरी हाल्न पुगेको थियो चाम्स। प्रहरीले प्रारम्भिक अनुसन्धानपछि पर्नेशलाई नियन्त्रणमा लियो। चलचित्रको समीक्षालाई लिएर नियन्त्रणमा लिएको भन्दै सर्वत्र विरोध भयो। चाम्सले शक्तिको दुरुपयोग गरेको आरोप लाग्यो। विवाद यसरी चर्कियो कि चलचित्र विरविक्रम २ ले व्यापक प्रचार प्रसार पायो। प्रचार प्रसारको जिम्मा माग्ने पर्नेशले नपाए पनि उनकै कारण यति ठूलो चर्चा भएको छ, जसका कारण अहिले चाम्स र पर्नेश दुवैमाथि प्रहरीले अनुसन्धान थालेको छ।